अनि मलाई रवि दाईले के भन्नुभयो भने तिमी यो ठाउँ ठाउँमा चाहिँ यो पद लिन्न, यो जिम्मेवारी लिन्न, मलाई यो चाहिएको छैन भनेर चाहिँ किन भन्छौ? पार्टी फरक फरक अवस्थामा पुग्न सक्छ, विभिन्न किसिमको जिम्मेवारी हामीले लिनुपर्ने हुनसक्छ, त्यसको सधैँ र हरेक सम्भावनाहरूको लागि त्यो ढोका झ्यालढोका खुल्ला राखेर बस्नुपर्छ। त्यसैले तिमी कतै पनि यो लिन्न, मन्त्री बन्दिन, यो हुँदैन ऊ हुँदैन नभनिदेऊ न भनेर भन्नुभयो। भनेको उहाँले तिमी हरेक किसिमको सम्भावनाको लागि तयार भएर बस है भनेर।
सो तपाईँ तयार हुनुहुन्छ?
एकदमै लास्ट टाइम जसरी म प्रवक्ता कतै पनि दाबी गरिरहेको थिइनँ, तर पार्टीलाई मेरो त्यो भूमिका आवश्यकता परेको बेलामा मैले छाती ठोकेर हरेक किसिमको स्टेटमेन्ट सहित आफ्नो भूमिका निर्वाह गरेँ।
आवश्यक पर्यो
अहिले पनि मैले अघि भने नि, यो सरकार सफल बनाउनको लागि म हरेक किसिमको जोखिम लिन तयार छु। त्यसैले गर्दा त्यस्तो अवस्था आयो भने त म पछि हट्दिनँ, तर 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 त्यो भूमिका र त्यो चुनौतीको लागि तयार रहनु एउटा कुरा हो, त्यसको लागि दाबी र चाप्लुसी गरिरहनु अर्को कुरा हो।
चाहे त्यो मन्त्री बन्न नै किन नपरोस्। सो
म कुनै पनि ढोकामा गएर आफ्नो हात फैलाउन चाहिँ जाँदिनँ।
प्रतीक्षा भने छ।
त्यो त रहन्छ, स्वाभाविक रूपमा रहन्छ नि।
प्रधानमन्त्री बालेन्द्र शाह र तपाईँ बिचमा कुनै खालको दूरी, कुनै खालको टकराव कतै छ वा उनको सचिवालयसँग कहीँ कतै कसैसँग?
छैन, छैन, कोहीसँग पनि छैन। अब असीम मेरो राम्रो साथी हो, कुमारजीसँग कुरा भइरहन्छ, प्राइम मिनिस्टरले परेको बेला मलाई फोन गर्नुहुन्छ, फोनमा कुराहरू हुन्छ, पर्सनली भेट्न पनि बोलाउनुहुन्छ। त्यसैले गर्दा तर एउटा कुरा चाहिँ अब सायद हामी दुवैजनाको पर्सनालिटी नै कहिलेकाहीँ फरक छ होइन। त्यसैले म त्यहाँ मैले अघि भनेको जस्तै म कहिले पनि सभापतिज्यूकोमा पनि म सभापतिज्यूको अहिलेको निवासमा पनि सम्भवतः एक वा दुईचोटि मात्र पुगेको छु, त्यो यति लामो समय भइसक्यो त्यसमा, किनकि पार्टी अफिसमा भेट्छ, पार्टी अफिसमा कुरा हुन्छ, पार्टी अफिसमै सबै हुन्छ। सो म अफिसियल प्र्याक्टिसेसहरू, औपचारिक अभ्यासहरू धेरै गर्न चाहन्छु, अनौपचारिक म फ्यामिली र साथीहरूसँग मात्र हुन्छु, पार्टी यताउति। ल अर्को कुरा, अहिलेसम्म तपाईँले कसैले पनि मनिष झाले म पनि मन्त्री बन्न इच्छुक छु भनेर कसैलाई एसएमएस मात्र पठाएको पनि प्रमाण कोहीसँग छैन।
अचेल त एसएमएस पठाइँदैन नि।
वाट्सएप होस् वा केही होस् होइन, म यो दाबी गर्छु।
तपाईँ त बनाउने ग्रुपमा हुनुहुन्थ्यो होला, मन्त्रीहरू बनाउने छान्ने ग्रुपमा हुनुहुन्थ्यो होला नि।
थिएन, त्यसको त्यो मलाई यो उसमा महाधिवेशनको क्रममा पनि तिमी महामन्त्रीको पद फिर्ता ल्याऊ, त्यसको विकल्प यो छ, यो छ, यो छ भनेर अभ्यासहरू नभएको होइन।
एनिवेज,
तर मैले के भनेको थिएँ भने मैले 4 दिन अगाडि दाबी गरिसकेँ म महामन्त्रीमा उठ्छु भनेर। अब मैले अरू पदहरूको त्यसको प्रस्ताव स्वीकारेर यो उम्मेदवारी फिर्ता लिँदै गर्दा हो म पद पाउँछु होला, तर म त आत्मसम्मान गुमाउँछु होइन। जबकि थाहा छ मलाई, मैले यो स्टेटमेन्ट नै युज गरेको थिएँ मेरो त्यहाँ रहेका मन्त्रालयमै रहनुभएको एकजना दाइलाई कि I might lose but I don't want to compromise with my self respect. Manish Jha जे चिजको लागि चिनिन्छ त्यो
दाई भनेको स्वर्णिम वाग्ले।
चिजमै कम्प्रोमाइज गर्न थाल्यो भने होइन, म जे चिजको लागि मान्छेले मलाई मन पराउँछ त्यो कुरा नै कम्प्रोमाइज गर्न थाल्यो भने त त्यो पदहरू त पोल्न थाल्छ पछि।
ओके, पछिल्लो समय सुनसरीदेखि जनकपुरसम्म भएको एउटा सिरिज, घटनाको सिरिज र त्यसको आफ्टरम्याथ भनौँ, एक हिसाबले अहिलेका लागि त्यसको व्यवस्थापन भयो भनौँ। धुवाँ त अहिले मत्थर भएको छ, तल तल आगो सल्कि नै रहेको छ।